नमस्कार, म बालकृष्ण शर्मा, वार रुममा तपाईलाई स्वागत छ। नेपाली कंग्रेसमा विशेष महाधिवेशनपछि उत्पन्न भएको किचलो अझै साम्य भएको छैन, तर दुई विशेष महाधिवेशन पक्षधर र विगतको कार्य समितिका छुट्टा छुट्टै प्रदेश स्तरीय भेला भइरहेका छन्। नेताहरूले कंग्रेस बिग्रिनुमा अर्थात् कंग्रेसको निर्वाचनमा मत परिणाम कम आउनुमा एकले अर्कोलाई दोष दिइरहेका छन्। कंग्रेस एक ठाउँमा उभिन पनि सकेको छैन र टुक्रा भएर फुट्न पनि सकेको छैन। आखिर किन यस्तो भइरहेको छ? कंग्रेसको एकताको सूत्र के हो त? सभापति गगन कुमार थापाले विभिन्न प्रस्तावहरू अगाडि सारिरहँदा संस्थापन इतर समूहले त्यो मान्न तयार छ कि छैन? यिनै विषयमा रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कंग्रेसका नेता पुष्प कुमार साई। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
तपाईँहरू विशेष महाधिवेशनपछि कंग्रेस छुट्टा छुट्टै रूपमा हिँडिरहेको छ, एक ठाउँमा आउन सकेको छैन। एक ठाउँमा आउन मिलन बिन्दु खोज्न कहाँ अड्किएको छ?
नेपाली कांग्रेस चाहिँ अहिले हामी चाहिँ 15औं महाधिवेशनको सन्निकट छौँ, अर्थात् पूर्व सन्ध्यामा छौँ। तपाईँले भने जस्तै नेपाली कांग्रेसको विशेष महाधिवेशन पश्चात चाहिँ मनभेद भएको छ। दुईटा पक्ष आफ्नो चाहिँ भेलाहरू गरिराख्नु भएको छ। त्यो भेलाले जो संस्थापन पक्ष छ त्यसले चाहिँ केही प्रस्तावहरू अगाडि सारेको छ र इतर पक्षले चाहिँ आफ्ना प्रस्तावहरू चाहिँ कार्यान्वयन गराउनका लागि चाहिँ प्रेसर क्रिएट गरिरहेको छ। त्यो भएको कारणले चाहिँ विभिन्न चाहिँ प्रदेशमा चाहिँ भेलाहरू भएका छन्, सभा सम्मेलनहरू भएका छन्। त्यो एउटा जीवन्त पार्टीभित्र स्वाभाविक हो भन्ने मलाई लाग्छ।
तर समानान्तर रूपमा अघि अघि गगन थापा, पछि पछि पूर्णबहादुर खड्का लगायतका नेताहरू।
त्यसलाई समानान्तरै त नभनौँ, समानान्तर जस्तो हिजो मात्रै चाहिँ धनगढीमा सुदूरपश्चिम प्रदेश स्तरीय चाहिँ जुन कार्यक्रम भएको छ त्यो प्रदेशको सभापतिको चाहिँ नेतृत्वमा भएको छ। केही दिन पहिला चाहिँ तपाईँको नेपाली कांग्रेसको आदरणीय पार्टी सभापति प्रमुख अतिथि रहेको जुन प्रदेश कार्यक्रम थियो सुदूरपश्चिमको, त्यसमा चाहिँ उपसभापतिले चाहिँ प्रदेशको उपसभापतिले सभापतित्व ग्रहण गर्नुभएको थियो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ जे होस् एउटा जीवन्त पार्टीभित्र, एउटा लोकतान्त्रिक पार्टीभित्र त्यो चाहिँ आफ्ना मागहरू चाहिँ कार्यान्वयन गराउनका निमित्त, आफ्ना एजेन्डाहरू चाहिँ तपाईँको चाहिँ कार्यान्वयन गराउनका निमित्त त्यो हुनु स्वाभाविक हो जस्तो लाग्छ मलाई।
तर तपाईँले भने जस्तै सभापति गएको बेला उपसभापतिले अध्यक्षता ग्रहण गर्ने, अरू नेताहरू गएको बेला चाहिँ फेरि सभापतिले गर्ने।
हो, त्यो वास्तवमा हुनुहुन्थेन त्यस्तो चाहिँ, त्यो चाहिँ हुनुहुन्थेन। किनभने पार्टीको एउटा चाहिँ केन्द्रीय सभापति गइसकेपछि प्रदेशको सभापतिकै सभापतित्वमा चाहिँ प्रदेश स्तरीय कार्यक्रम भएको भए त्यो सुनमा सुगन्ध हुन्थ्यो। तर अब के कारणले हो त्यो त मलाई थाहा भएन। तर पनि कार्यक्रम त सफलताका साथ सम्पन्न भयो नि त। उपसभापति सभापति भएन भने उपसभापतिकै नेतृत्वमा हुने गर्छ। जुनसुकै चाहिँ कार्यक्रम मिटिङ तपाईँको चाहिँ त्यो त सिस्टमले नै अधिकार दिएको छ।
दुईटा कार्यक्रम भइरहेछन्, गुटका कार्यक्रम भनौँ त, तपाईँले समानान्तर भन्न भनौँ भन्नुभयो, कङ्ग्रेसभित्र गुटका कार्यक्रम भइरहेछन्, यसरी बुझौँ।
त्यसलाई गुटभन्दा पनि जो इतर पक्षको चाहिँ कार्यक्रम हो। त्यसमा चाहिँ तपाईँको अहिले विशेष महाधिवेशन पश्चात सबै चाहिँ जानकारी तपाईँलाई थाहा नै छ, मतलब जानकारी छ तपाईँलाई। जस्तो उहाँहरूले विशेष महाधिवेशन गर्नुभयो वर्तमान सभापतिको नेतृत्वमा, त्यसपछि चाहिँ तपाईँको चाहिँ विवाद भयो, विवाद भइसकेपछि निर्वाचन आयोगमा गयो, निर्वाचन आयोगले चाहिँ विशेष महाधिवेशनबाट नेतृत्व चयन भएको चाहिँ समितिलाई चाहिँ आधिकारिकता दियो, फेरि चाहिँ सर्वोच्चमा गयो त्यो केस।
जस्तो तपाईँहरूले भेला गुटको भेला भन्नुभयो, गुटको भेला भन्ने यहाँ समानान्तर नभन भन्नुभयो तपाईँले, गुटको भेला भन्ने कि के भन्ने यसलाई?
त्यसलाई त तपाईँको चाहिँ संस्थापन इतरको भेला भन्ने,
संस्थापन इतरको भेला भन्ने।
इतर भन्ने, किनभने त्यहाँ चाहिँ कुनै एउटा व्यक्तिले नेतृत्व गरिरहेको छैन, त्यहाँ चाहिँ संस्थापन इतरले चाहिँ सबै पक्षहरू त्यहाँ हुनुहुन्छ, उहाँहरूले आफ्ना मागहरू प्रस्तुत गर्नुभएको छ। त्यो भएको कारणले त्यो गुटको भेला भन्न मिल्दैन।
अब सभापति गगन थापाले फेरि अर्को प्रस्ताव एउटा पूर्णबहादुर खड्का र डाक्टर शेखर कोइरालालाई वरिष्ठ नेताको रूपमा पद दिने, सँगसँगै 3 जना पदाधिकारीमा ल्याउने र केन्द्रीय सदस्य पनि मनोनित गर्ने भन्ने प्रस्ताव पनि यति बेला आइरहेको छ।
हो।
यो प्रस्तावलाई कसरी हेर्नुहुन्छ?
अब चाहिँ संस्थापन पक्ष, त्यसमा पनि नेपाली कङ्ग्रेसको आदरणीय पार्टी सभापति गगन कुमार थापाले जुन चाहिँ इतर पक्षलाई आफ्ना प्रस्तावहरू राख्नुभएको छ, पार्टीलाई चाहिँ मिलाएर लैजाने, 15औं महाधिवेशन चाहिँ सफलताका साथ सम्पन्न गर्नका निमित्त, त्यसमा चाहिँ त्यसलाई सकारात्मक रूपमा लिन सकिन्छ। तर मेजर कुरा के हो भने तपाईँको चाहिँ त्यो एउटा पार्ट भयो, तर त्यो सँगसँगै चाहिँ अहिले मेजर पार्ट के हो भने इतर पक्षले चाहिँ जो अद्यावधिको कुरा गरिरहेछ नि, अद्यावधिको कुरामा चाहिँ उहाँहरू गर्न मानिराख्नु भएको छैन। र जो संस्थापन पक्ष छ त्यसले चाहिँ के भन्छ त भन्दाखेरि अद्यावधिक अनिवार्य रूपमा गरौँ। अद्यावधिक किन गरौँ त भन्दाखेरि तपाईँको चाहिँ हिजो चाहिँ वास्तवमा चाहिँ विशेष महाधिवेशनभन्दा पहिला चाहिँ के अरे
कङ्ग्रेस हो भन्नेहरू।
नवीकरण पनि भएको छ, त्यो चाहिँ तपाईँको चाहिँ नयाँ पनि भरिएको छ। तर त्यसपछि चाहिँ थुप्रै चाहिँ आरोह अवरोहहरू पार भइसकेका कारणले कतिपय मान्छेहरू चाहिँ पार्टी छोडेका छन्, कतिपय मरेका छन्, कतिपय के छन् भन्ने किसिमको चाहिँ उहाँहरूको तर्क छ संस्थापनको। तर उहाँहरूको चाहिँ के छ भने इतर पक्षको उहाँहरू प्रष्ट रूपमा भन्नुहुन्छ, हिजो हामीले चाहिँ नवीकरण गरिसकेका छौँ, हिजो हामीले चाहिँ के अरे चाहिँ क्रियाशील नयाँलाई दिइसकेका छौँ, अधिवेशन चाहिँ सम्पन्न भएको छैन महाधिवेशन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यसलाई नै मानेर जाउँ भन्ने कुरामा चाहिँ त्यहीँनिर चाहिँ कुरो चाहिँ नमिलेको जस्तो देखिन्छ। त्यो भएको कारणले यो कुरालाई संस्थापन र इतर पक्ष दुइटैले चाहिँ तपाईँको चाहिँ यो कुरामा चाहिँ एउटा मिड पोइन्टमा आएर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
तर तपाईँले बीचबाट कुरा गरिराख्नु भएको छ कि अहिलेसम्म न संस्थापन न संस्थापन इतर मध्यमार्गी बाटो तपाईँहरूले खोज्नु भएको हो, तपाईँ लगायतका नेताहरूले।
हो। अब मेरो चाहिँ के हो भने व्यक्तिगत धारणा, वास्तवमा नेपाली कांग्रेस तपाईँको चाहिँ यदि के अरे मनभेद हुने हो भने, यदि तपाईँको चाहिँ भोलि गएर यो चाहिँ कार्यक्रमहरू गर्दा गर्दा फुटको सङ्घारमा जाने हो भने एकातिर पार्टी कमजोर हुन्छ। पार्टी कमजोर हुँदै गर्दाखेरि न त संस्थापनलाई फाइदा हुन्छ, न त इतर पक्षलाई फाइदा हुन्छ, न लोकतन्त्रलाई फाइदा हुन्छ, न यो राष्ट्रलाई फाइदा हुन्छ। म तपाईँलाई एउटा निवेदन गर्न चाहन्छु, नेपाली कांग्रेस जतिखेर चाहिँ कमजोर भएको छ, नेपाली कांग्रेस जतिखेर चाहिँ फुटको सङ्घारमा गएको छ, त्यतिखेर जस्तो 2059 साल असोज 18 गते तपाईँको जब पार्टी फुट्यो अगाडि, त्यो फुटिसकेपछि चाहिँ राजा ज्ञानेन्द्रले कु गर्नुभयो र नेपाली जनताले लामो त्याग तपस्या बलिदानी समर्पण गरेर ल्याएको चाहिँ लोकतन्त्रको चाहिँ चिरहरण भयो। अहिले पनि तपाईँको हामीले देख्यौँ नेपाली कांग्रेस विशेष महाधिवेशन मान्ने र नमान्ने पक्षको जुन चाहिँ विवादले गर्दाखेरि मनभेद त पक्कै भयो। त्यसै कारणले गर्दाखेरि चाहिँ अहिले जुन चाहिँ फागुन 21 गते जुन निर्वाचन सम्पन्न भयो, त्यो निर्वाचनमा त नेपाली कांग्रेस बुरी तरह हार्यो। त्यो हारको पछाडिको कारण त मनभेदै हो नि, होइन? मनभेद हो। मनभेद भएका कारणले गर्दाखेरि चाहिँ के अरे हामीले चाहिँ 38 सिटभन्दा बढी जिताउन सकेनौँ, 18 प्रत्यक्षमा, अरू बाँकी चाहिँ समानुपातिकमा जित्यौँ। त्यो भएको कारणले अहिले चाहिँ मेरो कुरोको 12 टक्का कुनै पक्षले पनि नगरेर नेपाली कङ्ग्रेसलाई चाहिँ तपाईँको एकताबद्ध गरेर सबैको अस्तित्व स्वीकार गरेर सबैको चाहिँ भविष्य त्यो पार्टीभित्र नेपाली कङ्ग्रेसभित्र चाहिँ सुरक्षित रहने गरी सबैले चाहिँ एकजुट भएर अगाडि गयो भने स्वाभाविक रूपमा नेपाली कङ्ग्रेसको झन्डामुनि आबद्ध भएका हरेक चाहिँ नेता कार्यकर्ता र जनताको चाहिँ भविष्य उज्जवल छ। होइन भने त तपाईँको चाहिँ अब देखिसक्नु भएको छ, यो सरकारको पनि काम कारबाही क्रियाकलाप सबै हेर्नुभएको छ। यो त आखिरी चाहिँ विदेशीहरूले चाहिँ चलाएको तपाईँको चाहिँ क्यारेमको गोटी जस्तै त हो नि यिनीहरू त सरकारमा भएका।
सरकारको विषयमा म एकछिनमा आउँछु, तर कङ्ग्रेसमा यति बेला मिल्ने भन्दा पनि नेताहरूमा चाहिँ कसरी फुटाउने भन्ने खालका अभिव्यक्तिहरू आइरहेछन् कि सुन्नु भएको छ नि? पार्टी कार्यालयबाटै लखेट्छौँ, होइन यो सहमति भनेर हामी लचक हुनुहुन्न, हामी जोडबलका साथ जानुपर्छ, होइन भने अर्को पार्टी गठन गर्नुपर्छ। बानेश्वरमा त अर्को सम्पर्क कार्यालय नै बनिसक्यो।
र अब
त्यो त कङ्ग्रेसका लागि विगतमा पनि बनेका थिए, अहिले पनि बन्यो, तर छुट्टै पार्टी गठन गर्नका लागि पार्टी कार्यालय नै खोलियो भन्ने हल्ला चलाइँदैछ।
भने यस्तो छ, पहिलो कुरो त तपाईँले जुन चाहिँ के अरे पार्टी कार्यालयबाट लखेटिने छ अनि छोड्नुहुन्न भन्ने कुरा जो आएका छन् त्यो त व्यक्तिगत कुराहरू हुन्, त्यो आक्रोशले भन्यो होला कसैले, त्यो व्यक्तिगत कुरामा म जान चाहन्न। म यति मात्र भन्न चाहन्छु कि इतर पक्षले आफ्ना मागहरू तपाईँको चाहिँ जतिभन्दा जति सक्दो चाहिँ तपाईँको चाहिँ प्रेसर क्रिएट गरेर आफ्ना मागहरू कार्यान्वयन गराउनका निमित्त उहाँहरूले चाहिँ भेला गरिराख्नु भएको छ। त्यसलाई अन्यथा लिन मिल्दैन, किनभने डेमोक्रेटिक पार्टीमा आफ्ना एजेन्डाहरू कार्यान्वयन गर्नका निमित्त चाहिँ भेला हुन्छ, भाषण हुन्छ, तपाईँको चाहिँ कुनै किसिमको मुभमेन्ट हुन्छ, त्यो एउटा कुरा। अर्को कुरा तपाईँले जुन भन्नुभएको छ बानेश्वरमा त तपाईँको सम्पर्क कार्यालय खोल्यो, बानेश्वरमा होइन अनामनगरमा अलि पहिले नै युवा साथीहरूले, हामी जस्तै युवा साथीहरूले त्यो चाहिँ आसन्न चाहिँ 15औँ महाधिवेशनको लागि चाहिँ त्यो भेटघाट कार्यक्रमको लागि चाहिँ तपाईँको एउटा चाहिँ कार्यालय खोलेको हो। त्यो पार्टी फुटाउनका लागि खोलेको होइन। वास्तवमा मिडियामा सञ्चार माध्यमद्वारा जुन चाहिँ बाहिर गएको छ त्यो गलत हो, त्यसलाई चाहिँ तपाईँको फुटाउनका लागि चाहिँ खोलिएको कार्यालय होइन।
चुनाव केन्द्रित, महाधिवेशन केन्द्रित,
त्यसकारण हो महाधिवेशन केन्द्रित कार्यालय हो। त्यो कसैले चाहिँ तपाईँको त्यो इतर पक्षको गएर खोले होइन कि इतर पक्षकै हुन् साथीहरू, तर युथहरू जो छन् आफूलाई चाहिँ जो महाधिवेशनमा चाहिँ विभिन्न चाहिँ उम्मेदवारी चाहिँ तपाईँको भोलि गएर दर्ता गर्नुपर्नेछ, प्रचार प्रचार गर्नुपर्नेछ, देशभरिका साथीभाइहरू आयो भने चाहिँ सम्पर्क कार्यालयमा बोलाएर चिया खुवाउने, आफ्ना एजेन्डाहरू राख्ने, भेटघाट गर्ने उद्देश्यका साथ चाहिँ त्यो कार्यालय चाहिँ खोलिएको हो। त्यसैले त्यो चाहिँ त्यसलाई अन्यथा लिन मिल्दैन,
त्यो अन्यथा लिन मिलेन।
मिलेन।
तर नेताहरूले अब तपाईँले जुन किसिमको मध्यमार्गी कुरा गरिराख्नु भएको छ नि अहिलेसम्म, इतर पक्ष पनि सहज रूपमा आफ्ना एजेन्डा ल्याउनु पर्यो, संस्थापन पक्ष पनि माग सम्बोधनका लागि लचकता हुनु पर्यो भन्ने कुरा गर्नुभएको छ।
हो हो हो।
मध्यमार्गी बाटो चाहिँ के त मिल्ने?
अब हेर्नुहोस्, जहिले पनि जसको कोटको खल्टीमा बल छ त्यसले बढी चाहिँ लचक हुनुपर्छ, त्यो स्वाभाविक कुरा हो। किनभने सत्ता पक्ष भने त संस्थापन पक्ष हो नि त, पार्टीभित्रको संस्थापन पक्ष चाहिँ लचक भएर जो चाहिँ इतर पक्षले राखेका मागहरू छन् कति सम्बोधन हुन सक्छन्, सङ्गठनको बृहत्तर हितमा उहाँहरूका कतिपय मागहरू के के छन् ती मागहरूलाई सम्बोधन गरेर अगाडि बढ्नुको विकल्प छैन। र पार्टी, मैले अघि पनि तपाईँलाई निवेदन गरेँ, पार्टी चाहिँ जब दुई ध्रुवमा जान्छ, जब फुटको सङ्घारमा जान्छ, त्यतिखेर त नरहेकी बाँस नरहेकी बाँसुरी। कङ्ग्रेस यस्तो अवस्थामा त्यसै त तपाईँको चाहिँ कमजोर भएको अवस्था छ, कमजोरै हो नि। नेपाली कङ्ग्रेस चाहिँ तपाईँको गणितको हिसाबमा हेर्ने हो भने, अङ्कको हिसाबमा हो भने त धेरै कमजोर हो नि। विपक्षीमा छ, दोस्रो दल छ, त्यो एउटा पार्ट होला होइन।
तर जोडबल पुग्दैन।
हामी नैतिकताको हिसाबले, विचारको हिसाबले, सिद्धान्तको हिसाबले, ऊर्जाको हिसाबले हामी सरकारलाई घचघच्याउन सक्छौँ, सरकारलाई चाहिँ सही ट्र्याकमा मार्गमा लिन सक्छौँ, त्यो एउटा पार्ट होला। तर सङ्ख्यात्मक रूपमा त हामी त न्यून नै हो कि गौण नै हो नि। लगभग 2/3 बहुमत भएको तपाईँको चाहिँ सरकार संसदमा त हामी 38 जना हो नि त नेपाली कङ्ग्रेसको। त्यसकारण कङ्ग्रेस कमजोर भएको बेला यसलाई चाहिँ कसरी बलियो बनाउनेतिर दुइटै पक्ष लागेन भने तपाईँको चाहिँ कङ्ग्रेस बलियो हुन सक्दैन। र अर्को कुरो मैले भन्ने गरेको के पनि छु भने, अर्काको अन्त्येष्टिमा आफ्नो भविष्य जब कसैले कुनै पक्षले सुनिश्चित देख्छ, उज्जवल देख्छ भने त्यो भ्रम हो, त्यो गलत हो। त्यो त्यसरी कोही पनि बलियो हुँदैन, कोही कहीँ पुग्दैन। त्यसरी चाहिँ त्यो
यसको मतलब कांग्रेस पार्टी फुट्यो भने कोही बलियो हुनेवाला छैन।
छैन, कोही बलियो हुँदैन।
मैले तपाईँलाई फेरि पनि निवेदन गरेँ, कांग्रेस त कमजोर हुन्छ हुन्छ, कांग्रेस भनेको त यो देशको आधार स्तम्भ हो नि त, कांग्रेस भनेको त यो देशको मेरुदण्ड हो नि त, कांग्रेस भनेको त तपाईँको चाहिँ भन्ने हो भने यो देशको मियो हो नि त। त्यसकारण कांग्रेसलाई कमजोर बनायो भने मैले अघि पनि निवेदन गरेँ, लोकतन्त्र कमजोर हुन्छ। लोकतन्त्रै कमजोर भयो भने यो देशको राष्ट्रियता कमजोर हुन्छ। जस्तो भेल बगेर आउँदाखेरि तपाईँको चाहिँ साउनको बर्खे भेलमा त कहिले चाहिँ पानी नआउने चाहिँ खोला पनि तपाईँको चाहिँ उर्लेर आउँछ कहिलेकाहीँ, होइन? तर कांग्रेस भनेको त एउटा अविचलित रूपमा निरन्तर बगिरहने एउटा ठुलो नदी हो नि त। त्यसकारण चाहिँ यसलाई चाहिँ घटाउनभन्दा पनि बढाउनतिर लाग्नुपर्छ। यो कांग्रेस यदि कमजोर हुने हो भने कांग्रेस कमजोर भएर यदि आफू बलियो हुने यदि सपना कसैले पालेको छ भने त्यो के हो त भन्दाखेरि त्यो मिथ्या हो, त्यो गलत हो।
तर यता कङ्ग्रेसमा टिकट पाउने बेला चाहिँ होइन ठिक छ ल तपाईँ सभापति हो मलाई टिकट दिनुहोस् भनेर टिकट लिने, तर चुनाव हारिसकेपछि म सभापति नै मान्दैन भन्ने खालका कुरा गर्ने दोहोरो चरित्रका नेताहरू देखिए के?
हो, एकदमै राम्रो क्वेसन तपाईँले उठाउनुभयो। नेपाली कङ्ग्रेसका आदरणीय नेताहरू जो अहिले इतर पक्षको छन्, उहाँहरू टिकट लिएर जानुभयो। सर्वोच्चमा चाहिँ विचाराधीन थियो मुद्दा, तर आदरणीय नेताहरू जो लामो समयसम्म लोकतन्त्रका लागि त्याग, तपस्या, समर्पण गर्नुभएको छ, आफ्नो जीवनको महत्त्वपूर्ण क्षण तपाईँको चाहिँ देश र जनताका लागि के अरे चाहिँ दिनुभएको छ, उहाँहरू चाहिँ तपाईँको चाहिँ टिकट चाहिँ तपाईँले भने जस्तै चाहिँ गगन थापा सभापति, त्यहाँ त सभापति हुन्छ नि हस्ताक्षर, गगन थापाको हस्ताक्षरमा चाहिँ सभापतिज्यूको हस्ताक्षरमा चाहिँ टिकट लिएर उहाँले नोमिनेसन गरेर चुनावमा लड्नुभयो। जित हार त त्यो जित्न पनि सकिन्छ, हार्न पनि सकिन्छ, होइन, चुनाव हो।
चुनाव हो।
अनि उहाँ चाहिँ लडेर आइसकेपछि अहिले चाहिँ तपाईँको चाहिँ गगन थापा चाहिँ सभापति मान्दैनौँ। अहिले त सर्वोच्चको पनि फैसला आइसकेको छ। त्यतिखेर सर्वोच्चको फैसला नआउँदा चाहिँ तपाईँको चाहिँ टिकट लिएर जाने, अहिले सर्वोच्चको फैसला आइसकेपछि म मान्दैन भन्ने त त्यो नैतिकताका हिसाबले, त्यो राजनीतिक हिसाबले, त्यो सामाजिक हिसाबले त्यो गलत छ, गैर जिम्मेवार छ। त्यो उहाँहरूले त्यो भन्न सुहाउँदैन।
अब कङ्ग्रेसमा आज कतिपय नेताहरूले त के भन्दैछन् भने सर्वोच्चका कारण कङ्ग्रेस चाहिँ विभाजित भयो भन्ने कुरा पनि टिप्पणी गरिरहेछ।
होइन, सर्वोच्च अदालत सम्मानित अदालत हो। अब उहाँले सर्वोच्च अदालतले चाहिँ फैसला नै गरिसकेपछि त्यसको विश्लेषणतिर हामी नजाउँ र उहाँहरूले जे भन्दै हुनुहुन्छ त्यो उहाँहरूको व्यक्तिगत कुरा हो, होइन, कुनै समूहगत कुरा हुनसक्छ। तर मैले चाहिँ तपाईँको चाहिँ जब विशेष महाधिवेशन भयो, विशेष महाधिवेशनमा पनि मैले स्वीकारेको थिएन व्यक्तिगत रूपमा। जब निर्वाचन आयोगले चाहिँ फैसला गर्यो त्यो पनि मैले स्वीकारेको थिएन। जब सर्वोच्च अदालतले चाहिँ तपाईँको फैसला गर्यो, मैले त्यसको अनुसरण गरेँ, मैले स्वीकारेँ र यो स्वीकार्नुको विकल्प पनि छैन। र एकजुट भएर चाहिँ 15औं महाधिवेशनमा भाग लिएर महाधिवेशन महासमितिबाट चाहिँ अनुमोदित भएर केन्द्रमा चाहिँ तपाईँको चाहिँ कुन पदमा उठ्ने हो त्यो आउनुको विकल्प छैन।
कङ्ग्रेसमा एक ढिक्का भएर 15औं महाधिवेशनमा जानुको विकल्प छैन।
छैन।
तर नेताहरू विभिन्न जो बहानाबाजी गरेका छन् यो बहानाबाजीले कङ्ग्रेस झन् कमजोर हुन्छ।
होइन, म त्यसलाई बहानाबाजी पनि भन्दिनँ, किनभने उहाँहरूका एजेन्डाहरू छन्, कतिपय एजेन्डाहरू ठिक पनि छन्। ती एजेन्डाहरूलाई चाहिँ संस्थापन पक्षले चाहिँ सम्मान गरेर, मतलब त्यसको चाहिँ सुनवाई गरेर, त्यो मागहरूलाई चाहिँ पुरा गरेर अगाडि बढ्यो भने चाहिँ पार्टीलाई सबैलाई फाइदा हुन्छ भन्ने मलाई लाग्छ।
अब तपाईँले अगाडि कुरा गर्नुभयो कङ्ग्रेस कमजोर भयो भने लोकतन्त्र कमजोर हुन्छ, यो व्यवस्थामाथि कमजोर हुन्छ भन्ने खालको कुरा गर्दै गर्दा जनताले त फेरि कङ्ग्रेस पत्याइदिएनन्।
हो, होइन, यसमा यस्तो छ, तपाईँले भनेका कुराहरू चाहिँ सरर हेर्दाखेरि त्यो देखिन्छ, वास्तवमा कङ्ग्रेसलाई चाहिँ पत्याएन भन्ने पनि देखिन्छ, त्यो हो कि जस्तो पनि लाग्छ। तर विगतको चाहिँ तपाईँको चाहिँ इतिहासलाई हेर्ने हो भने, विगतका चाहिँ निर्वाचनहरू हेर्ने हो भने नेपाली कांग्रेस तपाईँको चाहिँ कहिले सशक्त भएको छ, कहिले सुसुप्त भएको छ, छ नि त, होइन? कांग्रेस त सधैँ चाहिँ तपाईँको चाहिँ बलियो भएको, यो निर्वाचनमा मात्रै चाहिँ कमजोर भएको त होइन। कांग्रेस त तपाईँको चाहिँ पटक पटक चाहिँ तपाईँको चाहिँ कहिले दुई तिहाई ल्याएको छ, कहिले बहुमत ल्याएको छ, कहिले ठुलो पार्टी भएको छ, कहिले दोस्रो पार्टी भएको छ। विगतले त्यो देखाएको छ नि त। र अहिले पनि हामी चाहिँ दोस्रो भएका छौँ। जनताले 100% नपत्याएर नै यो परिस्थिति आएको हो त, त्यो कुरा चाहिँ म स्वीकार्दिनँ।
तर दोस्रो कुन स्थानमा हुनुहुन्छ हेर्नुहोस् त।
सुन्नु न, किन नै त्यो त मैले त्यसको विश्लेषण त मैले अघि गरिसकेँ। र म तपाईँलाई के निवेदन गर्न चाहन्छु भने यो निर्वाचन जुन भएको छ, यो निर्वाचनमा तपाईँको चाहिँ तिनवटा एले काम गरेको छ। त्यो ए को बारेमा विश्लेषण गर नभन्नु होला, म गर्न पनि गर्दिनँ। तिनवटा ए को परिणाम नै यो निर्वाचनको परिणाम हो, यसलाई यसरी बुझ्नु होला। सबैभन्दा ठुलो दलको रूपमा रासोपा हुन्थ्यो, त्यसलाई चाहिँ नकार्न सकिन्न। तर दुई तिहाई बहुमत तपाईँको 182 अहिले चाहिँ उनीहरूको सिट छ, 184 पुग्दा तपाईँको दुई तिहाई बहुमत हुन्छ। अनि एउटा चाहिँ स्वतन्त्र पार्टीको चाहिँ महावीर पुनले जित्नु भएको छ, एउटा रासोपाको चाहिँ धनुषामा तपाईँको चाहिँ ब्ल्याक लिस्टमा परेको कारणले चाहिँ उहाँको चाहिँ के अरे रिजल्ट आएको छैन। त्यसैले ठ्याक्कै चाहिँ 184 पुर्याउने उद्देश्यका साथ तिनवटा एले काम गरेको छ, होइन?
उम्मेदवारी खारेज भयो।
त्यो तिनवटा एले काम गरेको परिणाम यो हो भन्ने मेरो बुझाइ छ। र नेपालका बौद्धिक जगतका मान्छेहरूले जो विश्लेषण गर्न सक्छन्, जसले राजनीतिलाई राम्रोसँग बुझेका छन्, उहाँहरूलाई त्यो थाहा छ। र जो निर्वाचित भएर आएका चाहिँ 90% चाहिँ सांसदहरू जो हुनुहुन्छ रासोपाको, उहाँहरूलाई पनि त्यो कुरो थाहा छैन। उहाँहरूलाई त त्यो सपना हो कि विपना हो भन्ने भएको छ। जसरी जितेर आउनुभयो नि उहाँहरू,
जनताको मत होइन,
जनताको मत केही हो केही होइन,
शङ्का छ अझै।
शङ्का छैन, शङ्का यथार्थ हो। शङ्का भनेको त हो कि होइन भन्ने हो, यो यथार्थ हो।
यथार्थ रूपमा खै तपाईँहरू बोल्नु भएको छैन त। यो भयो चुनावी नतिजालाई सहर्ष स्वीकार्छौँ हामी, जनताले दिएको मतको कदर गर्छौँ भन्नुभएको छ नि।
हामी महामानव सुन्नु न,
फेरि
हो महामानव बीपी कोइरालाले 2036-37 सालको जनमत सङ्ग्रहमा तपाईँको चाहिँ कङ्ग्रेसको पक्षमा अर्थात् बहुदलको पक्षमा त्यतिखेर चाहिँ के भयो, निर्वाचनको परिणाम आएन। कतिपय नेताहरूलाई यसलाई चाहिँ के गरौँ भने अस्वीकार गर्नुपर्छ भन्नुभयो। तर महामानव बीपी कोइरालाले के भन्नुभयो भने निर्वाचन भइसक्यो, हामी पराजय भयौँ, धाँधली भए पनि जे भए पनि यो परिणाम स्वीकार्नुपर्छ भनेर भन्नुभयो महामानव बीपी कोइरालाले। अहिले पनि ठ्याक्कै त्यही हो, निर्वाचन भएको छ, निर्वाचन जसरी भए पनि हामीले स्वीकार गरेका छौँ, तर तिनवटा ए को महत्त्वपूर्ण भूमिका छ। तिनवटा एले गर्दाखेरि चाहिँ यो परिणाम आएको हो।
तिनवटा ए कुन कुन
मैले
व्याख्या नगरे पनि तिनवटा ए त भन्नु पर्यो नि त। तिनवटा ए
तिनवटा ए भनेको तपाईँलाई म पछि भनौँला। तिनवटा ए हो, एउटा अल्गोरिदम भयो, एउटा आर्मी भयो, एउटा अमेरिका भयो। तिनवटा ए को परिणाम हो। आज पनि यो देशमा अघोषित रूपमा सैनिक शासन छ। मलाई बोल्न तपाईँले बाध्य बनाउनु भयो, यो जनताको सरकार होइन, यो सेनाको सरकार हो।
सेनाले चलाइरहेछ
बालेन जो अहिले देशको चाहिँ कार्यकारी पदमा हुनुहुन्छ, जो देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँ संसदमा जाँदा दाउरा सुरुवाल नेपाली पोसाक लाउनुहुन्न, संसदप्रति उत्तरदायी हुनुहुन्न। उहाँ संसदमा गएर प्रश्नको उत्तर दिन सक्नुहुन्न। तर जब सेनालाई भेट्न जानुहुन्छ उहाँ पोसाक लाएर जानुहुन्छ। उहाँ संसदप्रति होइन कि उहाँ सेनाप्रति के छ, उत्तरदायी हुनुहुन्छ उहाँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले पनि यो सरकारको पछाडि सेना छ। प्रत्यक्ष रूपमा यो सैनिक शासन नभए तापनि अप्रत्यक्ष रूपमा यो सैनिक शासन हो भन्ने मेरो ठहर छ।
तपाईँको ठहर थियो।
हो।
तर प्रतिपक्षले जति कराउँदा पनि तपाईँलाई अगाडि हामी प्रमुख प्रतिपक्ष भन्नुभयो, तर प्रतिपक्ष भन्दै गर्दा पनि संसदमा प्रधानमन्त्री आउनु भएन, तर संसद चलिरहेछ। सुनाइ भयो तपाईँहरूको कुरा।
त्यही भन्दैछु। प्रधानमन्त्री संसद भनेको त जनताद्वारा प्रत्यक्ष निर्वाचित भएर जाने प्रतिनिधिको थलो हो नि त। संसद सार्वभौम हुन्छ, संसदभन्दा माथि कोही हुँदैन।
जनता सार्वभौम सत्ता सम्पन्न हुन्छ, जनताभन्दा माथि कोही हुँदैन। तर आज जनता र संसदभन्दा माथि देशको प्रधानमन्त्री छ। प्रधानमन्त्री मैले अघि पनि तपाईँलाई भने संसदप्रति र जनताप्रति उत्तरदायी छैन, प्रधानमन्त्री बालेन्द्र शाह सेनाप्रति उत्तरदायी छ। एउटा देशको कार्यकारी देशको प्रधानमन्त्रीमा नैतिकता हुनुपर्छ कि पर्दैन, अनुशासन हुनुपर्छ कि पर्दैन, जिम्मेवारी हुनुपर्छ कि पर्दैन, सिस्टममा हिँड्नुपर्छ कि पर्दैन, मनपरी गर्न पाइन्छ?
तर
यो गुच्चा खेले जस्तो हो, गुच्चाको पनि रुल हुन्छ।
रासोपा नेताहरू भनिरहेका छन् संसदमा आएर घन्टौँ भाषण गर्ने प्रधानमन्त्री त हामीले हिजो देखिसक्यौँ, भाषण गरे काम गरेनन्। तर अहिलेको प्रधानमन्त्रीले भाषण होइन सिंहदरबारबाट काम गर्दै हुनुहुन्छ।
हो, तपाईँले ठिक भन्नुभयो। 35-36 वर्षसम्म गर्न नसकेका यो देशका चाहिँ विभिन्न पार्टीका नेताहरूले, पुराना पार्टीका नेताहरूले, पुराना पार्टीहरूले नगरेको काम आज 100 दिन नपुग्दै बालेन शाहले गरेका छन्। रवि, छवि र जीवी जो तपाईँको चाहिँ ती गरिब निमुखाहरूको चाहिँ तपाईँको चाहिँ सहकारीमा राखेको पैसा अरबौँ चाहिँ अपचलन गरेका थिए, उनीहरूलाई तपाईँले देख्नुभयो। जिल्ला अदालत चाहिँ कास्कीले चाहिँ के गर्यो? उन्मुक्ति दियो।
तपाईँहरूले प्रतिशोध साधेर मुद्दा लगाउनु भएको थियो अरे,
प्रतिशोध। ए त्यसो भए जो अहिले तपाईँको पूर्वपक्षमा थुनिएका सयौँ हजारौँ चाहिँ तपाईँको के अरे सहकारीको पैसा अपचलन गर्ने व्यक्तिहरू, तिनीहरू पनि के चाहिँ पूर्वाग्रही तरिकाले थुनिएका हुन् त? तिनीहरूलाई पनि उन्मुक्ति गरियोस् न त, तिनीहरूलाई पनि छोडियोस् न त। तपाईँको चौथो नम्बरको चाहिँ न्यायाधीशलाई प्रधान न्यायाधीश बनाउने, वरिष्ठ चाहिँ के अरे चाहिँ न्यायाधीशलाई चाहिँ प्रधान न्यायाधीश नबनाउने, त्यही भएको छ नि तपाईँको चाहिँ करप्सन। हिजो एनसेल काण्डमा गलत निर्णय गर्ने न्यायाधीश, हिजो टी स्टेटमा तपाईँको चाहिँ गलत निर्णय गर्ने फैसला गर्ने न्यायाधीश आज चाहिँ झ्यालबाट तपाईँको चाहिँ के अरे प्रधान न्यायाधीश बनाएको छ कि छैन? अनि त्यही प्रधान न्यायाधीश बनेको केही दिनमा रिबी जीबी र के अरे चाहिँ ऊ छविहरू चाहिँ आज चाहिँ छुटेका छन् कि छैनन्? यस्तो गैर जिम्मेवार काम गरेकोलाई तपाईँको चाहिँ के अरे पुराना पार्टीले गर्न नसकेका काम अहिले गर्यो भन्ने गलत गरेका छन् नि सबै कामहरू। अनि सुकुम्बासी हेर्नुहोस्,
के सरकारको प्रभाव अदालतमा पर्यो? तपाईँले भनेको त्यही हो।
त्यो त देखियो पर्यो, त्यो त के अरे परिणामले देखाउँछ, क्रियाकलापले देखाउँछ, जुन अदालतले कार्यान्वयन गरेको छ काम त्यसले देखाउँछ, त्यसले प्रमाणित गर्छ। हामीले आरोप लगायो र जीवी छवि र रवि चाहिँ के अरे नछुटेको हुन् र छुटेकै हुन् नि। के हामीले झुटो बोल्यौँ? झुटो बोले जस्तो त लाग्दैन, त्यो त यथार्थ जस्तो लाग्छ।
तर यो सत्तामा हिजो तपाईँहरू सत्तामा हुँदा प्रतिशोध साध्नुभयो, जसको फाइदा अहिले चाहिँ रासोपा पहिलो दल बनिसकेपछि, सरकार बनिसकेपछि मुद्दा आफै फिर्ता लिइदियो। यो त अहिलेको होइन, फेरि सुशीला कार्की नेतृत्वको सरकारले लिइदिएको फिर्ता हो। अहिलेको सरकारलाई दोष दिन मिल्ला?
होइन, कहिलेको सरकारले फिर्ता लियो भन्नुभयो तपाईँले? हिजो अस्ति चाहिँ के अरे अदालतले फिर्ता लिएको छ होइन? अनि चाहिँ यो कहाँ अहिले पहिलाको सरकारले लगेको छ?
महान्यायाधिवक्ताको कार्यालयले यो फिर्ता लिनुपर्छ भनेर अघिल्लो सरकारले गरेको होइन।
सुन्नुहोस्, एउटा कुरा के हो भने यो देशमा त्यो कङ्ग्रेसको सरकार भए पनि, एमालेको सरकार भए पनि, सुशीला कार्कीको सरकार भए पनि, बालेनको सरकार भए पनि, जुन महान्यायाधिवक्ताबाट चाहिँ तपाईँको कानुनको दुरुपयोग गरेर जुन चाहिँ के अरे चाहिँ जनताले दिएको म्यान्डेटको अपमान गरेर तपाईँको चाहिँ मुद्दा फिर्ता लिने जुन प्रक्रिया क्रियाकलापहरू भएका छन्, यो 100% गलत छ, यसको अन्त्य गर्नुपर्छ। जुनसुकै पार्टीले जुनसुकै चाहिँ प्रधानमन्त्रीले गरेको भए पनि यो गलत हो,
सरकारको छाया अदालतमा पर्नु भएन।
पर्नु हुँदैन। सरकारको छाया अदालतमा पर्ने हो भने तपाईँको चाहिँ के अरे चेक एन्ड ब्यालेन्सको त्यो सिद्धान्तको के अर्थ छ? तपाईँको सन्तुलन र नियन्त्रण जुन चाहिँ तपाईँको चाहिँ तिनवटा चाहिँ के अरे व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकामा हुन्छ, त्यसको कुनै अर्थ छ? त्यसो भए त कार्यपालिकाले सबै चलाए भइगयो नि, अदालत चलाए भयो, व्यवस्थापिका चलाए भयो, त्यो त अटोक्रेसी भइहाल्यो नि, निरङ्कुशता भइहाल्यो नि। अनि यो संसदीय प्रणालीलाई किन चाहिँ हामी चाहिँ छ भन्ने?
तर उहाँ तपाईँहरूले पुरानो पुरानो पहिला गरेका कामहरू चाहिँ उहाँहरूले निरन्तरता दिनुहुन्न। उहाँहरूको एउटै उद्देश्य छ क्रमभङ्गता। क्रमभङ्गता अनुसार काम गरिराख्नु भएको छ। सांसदहरूले त जवाब त्यही दिइराख्नु भएको छ, हामी क्रमभङ्गता गर्दैछौँ यो 30-35 वर्षदेखि।
कुन नै तपाईँको कुन सांसदले तपाईँको चाहिँ उत्तर दियो? आज हिजो ठुल्ठुला कुरा गर्नेहरू निर्वाचित भएर संसद भवन छिरिसकेपछि आज तपाईँहरू जस्ता चाहिँ सञ्चारकर्मी जो राज्यको चौथो अङ्ग हो, जनताको क्वेसन सोध्न जाँदाखेरि चाहिँ यसरी भाग्छ नि, यस्तो भाग्छन्। यिनीहरू सांसद हुन्, यिनीहरू अपराधी हुन्, यिनीहरूले जवाब दिनु पर्यो नि जनताको चाहिँ क्वेसनको। राज्यको चौथो अङ्गलाई चाहिँ उत्तर दिनु पर्दैन, जवाब दिनु पर्दैन। हिजो चाहिँ हरेक ठाउँमा क्वेसन सोध्ने यिनीहरू आज दिनु पर्दैन। अथवा कृष्ण कार्की भने के कार्की भने हेर्नुहोस् त, तपाईँको विदेशी चाहिँ के अरे चाहिँ एउटा लेडिजलाई चाहिँ गर्भवती बनाएको छ अनि थाहा छैन भन्छ।
तर रासोपाका उपनेताले भन्दै थिए यो कहाँ उजुरी परेको छ, हामीले अनुसन्धान गर्यौँ, कहीँ पनि उजुरी परेको छैन।
अनि होइन, उजुरी पर्ने नपर्ने तफसिलको कुरा हो। त्यो लेडिज चाहिँ पीडित छ कि छैन, त्यो घटना रियल हो कि होइन, त्यो त बुझ्नु पर्यो नि। उहाँ भन्नुहुन्छ नाइजेरिया र कहाँको केटी चाहिँ होइन, त्यो चाहिँ गरेकै छैन, त्यो गलत कुरा हो, तर अरू ठाउँको जहाँको पनि हुनसक्छ केटी भन्नुहुन्छ। त्यो कुन देशको केटी हो त्यो मेजर कुरा होइन कि उहाँले गरेको जुन क्रियाकलाप छ त्यो सही हो कि गलत हो। थुप्रै तपाईँको चाहिँ हिजो चाहिँ अन्यथा नजाओस्, नेकपा माओवादी केन्द्रभित्र पनि कतिपय राम्रा मान्छेहरू छन्, असल मान्छेहरू छन्, नैतिकवान मान्छेहरू छन्। हिजो 64को निर्वाचनमा यस्तै यस्तै तपाईँको चाहिँ त्यो डम्पिङ साइट जस्तो भएको थियो कि आज यो चाहिँ रासोपाको पनि संसद जुन छ नि जितेर आउनु भएको समानुपातिक वा प्रत्यक्ष, त्यो डम्पिङ साइट जस्तो छ कि कतिपय, सबै भन्दिनँ म, धेरै मान्छे राम्रो पनि छन् त्यहाँ बौद्धिक मान्छेहरू पनि छन्, नैतिकवान मान्छेहरू पनि छन्, असल मान्छेहरू पनि छन्, अनुशासित मान्छेहरू पनि छन्, देशका लागि योगदान दिएका मान्छेहरू पनि छन्। तर कतिपय मान्छेहरू यस्तो छन् त्यो डम्पिङ साइडमा चाहिँ हाल्छ नि फोहोरहरू, त्यस्तो छ
रासोपा त्यो भएको छ।
भएको छ। त्यसकारण त्यस्तोबाट देशको परिवर्तनको, देशको सिर्जनाको के आशा गर्ने तपाईँको चाहिँ
तर यो अवस्था ल्याउनु त फेरि कोही कङ्ग्रेस, एमाले, माओवादी नै हुन् नि फेरि, होइनन् न।
होइन। सुन्नुहोस्, हरेक ठाउँमा राम्रो र नराम्रो पक्ष हुन्छ। आजसम्म जुन सत्ता चाहिँ सञ्चालन गरे, सत्ता सञ्चालन गर्दाखेरि धेरै राम्रा कामहरू पनि भएका छन् र कतिपय गलत कामहरू पनि भएका छन्। त्यो गलत कामको परिणामस्वरूप यो परिस्थिति सिर्जना भएको हो। त्यसमा एउटा पार्ट त्यो पनि हो र अर्को पार्ट अघि मैले भने तिनवटा ए को पनि महत्त्वपूर्ण भूमिका छ। सबै कारण चाहिँ विगतका चाहिँ के अरे पार्टीहरूले गरेको चाहिँ पुराना पार्टीहरूले गरेको शासनको परिणाम सबै हो भन्न म चाहन्न। केही चाहिँ त्यसमा पनि कमी कमजोरी भएको कारणले यो परिस्थिति सिर्जना भएको हो र अझ त्योभन्दा बढी कारण चाहिँ यही तिनवटा एको हो।
तर तपाईँहरूलाई अब यहाँ त कङ्ग्रेस, एमाले, माओवादीका नेताहरू त 62-63 पछि जो शासन सत्तामा बसे, सरकारी नुन पानी खाए, तिनी अनुसन्धानको दायरामा आइसकेका छन्।
हो नि, त्यो त ल्याउनु पर्यो नि। तपाईँको सत्तामा बस्ने
तर उनीहरूले भन्दै थिए सुरुमै, यदि यिनीहरूलाई छानबिन गर्ने हो भने कोही पनि बाँकी रहँदैन।
हाम्रो अझ पनि माग छ 2046 सालदेखि यो सरकारले 2062-63 पछि भनेको छ छानबिन गर्ने।
दोस्रो चरणमा 46-47 पछि गर्ने।
दोस्रो चरण होइन, पहिल्यै चरण 2046 सालपछिको परिवर्तनपछि जो शासन सत्तामा हुनुहुन्छ त्यो राजनीतिज्ञ हुनसक्छ, त्यो कर्मचारी हुनसक्छ, त्यो पत्रकार हुनसक्छ, त्यो प्रहरी हुनसक्छ, त्यो न्यायाधीश हुनसक्छ, त्यो व्यापारी हुनसक्छ, त्यो उद्योगपति हुनसक्छ, त्यो सैनिक हुनसक्छ, जोसुकै हुनसक्छ, त्यसलाई छानबिनको दायरामा ल्याउँ। त्यसपछि आइहाल्छ नि त। गलत गर्ने त जोसुकै होस्, मेरो पार्टीको होइन कि म स्वयं पनि तपाईँको चाहिँ यदि भ्रष्टाचारको चाहिँ दायरामा म आउँछु भने, छानबिनको दायरामा आएर म भ्रष्टाचार प्रमाणित हुन्छ भने मलाई पनि कारवाही गर्नु पर्यो कानुनी रूपमा।
कसैलाई छोड्न मिल्दैन। अहिले तपाईँले अस्ति मात्रै यो सरकारमा गएका चाहिँ मन्त्रीहरूले आफ्नो चाहिँ सम्पत्ति सार्वजनिक गर्नुभयो हो। सार्वजनिक गरिसकेपछि उहाँहरूले के गर्नुभयो थाहा छ? 90 तोला सुन,
190 तोला सुन
190 तोला सुन, दुईटा घर काठमाडौँमा, एउटा घर चाहिँ तपाईँको चाहिँ कता हो त्यहाँ आफ्नो बस्ने ठाउँमा, गाडी। उहाँहरूसँग कतिपयसँग चाहिँ त्यो अकुस सम्पत्ति डनगिरी गरेर जोडेको छ हैन, कतिपय चाहिँ तपाईँको लुटेर जोडेको छ, कतिपय उहाँसँग छैन। यो 190 तोला भने पनि उहाँहरूसँग 10 तोला मात्र सुन होला, 180 तोला तपाईँको भोलि मन्त्री भइसकेको छ नि त, ऊ त त्यहाँ त करप्सन गर्छ। 190 तोला मन्त्री भइसकेका कारणले त्यहाँबाट चाहिँ भ्रष्टाचार गरेर कमाउनका लागि त्यो पहिल्यै देखाइदिएको कि, पहिल्यै देखाइदिएको त्यो स्रोत दिएको।
पहिले स्रोत देखाइदिएको।
यदि उहाँहरू चाहिँ निष्कलङ्क हुनुहुन्छ, उहाँहरूले चाहिँ एक रुपियाँ पनि तपाईँको चाहिँ भ्रष्टाचार गर्नु भएको छैन र यदि उहाँहरूसँग साँच्चै त्यो सम्पत्ति छ भने त्यसको स्रोत देखाउनु पर्यो नि त। बिल देखाओस्, साहस छ यो सरकारलाई।
तर प्रश्न उठाइदिए, हिजोका नेताहरू चप्पल पट्काएर आएका हुन्, उनीले भ्रष्टाचार गरे, तर हामी अहिले कमाएर आएका छौँ, त्यसकारण भ्रष्टाचार गर्दैनौँ।
म सुन्नुहोस्, कमा ठिक छ, त्यो कुरा पनि मैले माने।
उनीहरूको तर्क सुन्नुभयो नि।
मैले त म लगायत जति छन् सबैलाई तपाईँको चाहिँ छानबिनको दायरामा ल्याउनुहोस् भनिसकेँ, त्यो कुरा एउटा पार्ट होला। अर्को पार्ट उहाँहरू कमाएर आएको भने कमाएको स्रोत दियोस् न त राज्यलाई, स्रोत देखाओस् न त, सार्वजनिक गरोस् न त सञ्चार माध्यमबाट, अनि त्यसपछि सेलेक्ट गर्छौँ हामी। होइन भने तपाईँको चाहिँ काम कुरो एकातिर कुमुलो कतातिर भन्ने एउटा उखान छ नि, त्यो भएको कारणले गर्दाखेरि चाहिँ यिनीहरू पनि ठग हुन्, यिनीहरू पनि चोर हुन्, यिनीहरू पनि भ्रष्टाचारी हुन् भन्ने कुरो उनीहरूको अहिलेको क्रियाकलापले प्रमाणित हुन्छ। होइन भने यो सरकारलाई म चुनौती दिन चाहन्छु, तपाईँहरू एक हप्ताभित्र तपाईँहरूले जुन सार्वजनिक गर्नुभएको सुन छ, सम्पत्ति छ, चल अचल, त्यसको चाहिँ स्रोत देखाउनुहोस्, देखाउनलाई म आग्रह गर्न चाहन्छु। होइन भने तपाईँहरूलाई कुनै पनि नैतिक आधार छैन कसैको बारेमा पनि बोल्ने, छानबिन गर्ने। जो चोर उसैको ठुलो चोर
नैतिकता देखाएर गृहमन्त्री भएका सुदन गुरुङले त राजीनामा दिएर छानबिन हुँदैछ
हो हुनु पर्यो नि, त्यो त नाटक हो। अझ पनि तपाईँको चाहिँ त्यसलाई चाहिँ चोख्याएर फेरि गृहमन्त्री बनाउने लाइन हो। पहिला छानबिन भइसकेपछि त्यसको सत्य तथ्य जनताले थाहा पाउनु पर्यो, जनताको बिचमा आउनु पर्यो। तिनीसँग 190 तोला सुन छ भने त्यो 190 तोलाको अहिलेसम्म चाहिँ तपाईँको चाहिँ ट्याक्स तिरेको, बिल भएको के छ भरपाई, त्यो कहाँबाट किनिएको, कसरी आएको हो? उनको बुवा चाहिँ सुकुम्बासी भन्छन् होइन, अहिले पनि कतिपय चाहिँ 8-9 जना चाहिँ सांसदहरू चाहिँ सुकुम्बासी हुनुहुन्छ होइन। त्यही केपी खनाल भाइ, माननीय केपी खनालजी, तपाईँको चाहिँ म त सुकुम्बासी हो, मेरो घर यही हो भनेर ऐलानी जग्गामा बनेको छ, अव्यवस्थित ठाउँमा बनेको छ भनेर उहाँले बोल्नै भएको छ त, उहाँको चाहिँ के अरे भिडियो छ त।
ऐलानी जग्गामा बनेको।
अनि उहाँ सांसद हुने, उहाँको घर चाहिँ जस्ताको त्यस्तै राख्ने, सुरक्षित एउटा प्रतिनिधि पात्र, अरू पनि छन् 8-9 जना मन्त्री छन् नि होइन। अनि बिचरा जो गरिब छ, साँच्चीकै सुकुम्बासी छ, जो चाहिँ बिचरा चाहिँ एउटा नागरिक साँझ खाँदा बिहान के खाउँ भन्ने परिस्थिति छ, त्यसलाई चाहिँ तपाईँको चाहिँ के अरे डोजर लगेर चाहिँ के अरे त्यसको चाहिँ झोप्रोलाई फाल्ने। अनि ठिक छ, सुकुम्बासीलाई व्यवस्थापन गर्नुहोस्, सुकुम्बासीलाई तपाईँ सरकारको दायित्व के हो भने व्यवस्थापन गर्ने, उनीहरूको व्यवस्थापन गरिसकेपछि उनीहरूलाई चाहिँ त्यहाँबाट हटाउने, अनि जो चाहिँ तपाईँको चाहिँ हुकुमबासी छ तिनीहरूलाई कारवाही गर्ने हो नि त। तर एउटै नजरले हेरेर तपाईँको चाहिँ बालबालिका हेर्नुहोस् त रोएको, एउटा चाहिँ आमा रोएको, दुईजनाले तपाईँको सुसाइड गरेका छन्, त्यसको जिम्मेवार यो सरकारले लिने
तर होल्डिङ सेन्टरमा लगेर राखिएको छ, व्यवस्थित गर्दैछौँ भन्दैछन्।
कहाँको?
ठाउँ ठाउँका होल्डिङ सेन्टरमा लगेर अब त मासिक रूपमा 25,000 रुपियाँ दिने भन्ने खालको कुरा पनि आएको छ व्यवस्थापनका लागि।
तपाईँको एउटा भनाइ छ, रात रात गई बात आई भने जस्तो तपाईँको चाहिँ त्यहाँ विध्वंस गरिसकेका छ, त्यहाँ मानव कुनै युद्धले चाहिँ संरचना ध्वस्त बनाए जस्तो परिस्थिति छ। अनि अहिले चाहिँ होल्डिङ सेन्टरमा, कहाँको होल्डिङ सेन्टरमा राखेको छ, कतिजना राखेको छ? होल्डिङ सेन्टरमा त केही मान्छेहरू राखेको छ, त्यो देखाउनका लागि मात्रै। आज बिचरा चाहिँ अलपत्र छन्। त्यो नागरिक जो छ त्यो नेपाली नागरिक होइन, त्यसले बिचरा चाहिँ ज्याला गरेर कमाएको पैसाबाट ट्याक्स तिरेको छैन, त्यसको अधिकार छैन यो देशमा। ए गरिबले चाहिँ बाँच्नै नपाउने यो देशमा। अनि त्यो राजसभा भएपछि मात्रै चाहिँ तपाईँको चाहिँ के अरे सुकुम्बासीले बाँच्न पाउने यो देशमा, अरू पार्टीको चाहिँ फरक विचार भएको ठाउँमा चाहिँ के अरे अरूले चाहिँ जीवनको उपभोग गर्न नपाउने, यस्तो गैर जिम्मेवारीपना चाहिँ गर्न पाउँछ यो सरकारले?
सरकार बनेको 100 दिन पुगेको छैन, अझै सरकार 5 वर्ष जाँदैछ, तपाईँहरू अहिले आत्तिसक्नुभयो?
होइन, हामी आत्तिएको होइन। हामी त 5 वर्ष जुन जुन कारणले भए पनि बहुमत ल्याएको छ, हामीले त त्यसलाई स्वीकारेका छौँ नि। स्वीकार्दैन भनेको छ र कुनै नेताले स्वीकार्दैन भनेको छ र निर्वाचनको परिणामलाई स्वीकारेका छौँ। डे वानबाटै त्यसलाई जुन 100 दिनलाई हनीमुन पिरियड भनिन्छ, त्यसलाई त तपाईँको विगतका चाहिँ वर्षहरूमा विगतका सरकारहरूको त मान्छेले वेट एन्ड सी गर्थे नि त, पर्ख र हेरमा बस्थ्यो अनि 100 दिनमा चाहिँ त्यसको विश्लेषण गर्थ्यो। तर आज त तपाईँको चाहिँ डे वानदेखि तपाईँको चाहिँ यहाँ चाहिँ जनतामाथि चाहिँ के अरे चाहिँ जुत्ता बुट डोजर चलाउन थालियो, अनि चुप लाग्ने कुरो भएन नि त। अनि तपाईँको अदालतभित्र न्याय माग्न गएको छ, अदालतमै खुकुरी हान्यो भने अनि चाहिँ त्यहाँ चुप लाग्ने भन्ने कुरा हुन्छ तपाईँको? ठ्याक्कै त्यही होइन त। सरकार चाहिँ तपाईँको चाहिँ कानुनी राज्यका लागि बनेको छ, सुशासनका लागि बनेको छ, के अरे चाहिँ राहत दिनका लागि जनतालाई चाहिँ बनेको छ, गरिब निमुखाहरूलाई चाहिँ तपाईँको चाहिँ के अरे घाँसपास कपासको व्यवस्था गर्नका लागि चाहिँ बनेको छ सरकार। 2072 सालको संविधानले पनि मौलिक अधिकारभित्र त्यो राखेको छ। तर बालेन सरकार आउने बित्तिकै के गर्छ त भन्दाखेरि दमन गर्छ, शोषण गर्छ, डोजर लाएर चाहिँ बिचल्ली गर्छ। अनि त्यो बालबालिकाको मानस पटलमा के हुन्छ, के भर्छ दिमागमा? यो देशको नागरिक हो भन्ने बढ्छ कि यो देशमा मेरो सुरक्षा छैन, म त बर्बाद भएँ, यो देश मेरो लागि होइन, यो त देश बालेन जस्ताहरूका लागि हो भन्ने चाहिँ तिनीहरूको चाहिँ मानस पटलमा अमिट छाप बनेर बसेको छ नि त। अनि बालेनले तपाईँको चाहिँ यो सरकारले जुन 62-63 पछिको चाहिँ के अरे सम्पत्ति छानबिन गर्ने भनेको छ नि विभिन्न चाहिँ ओहदामा बसेका व्यक्तिको, त्यसको कारण के हो थाहा छ? त्यसको पछाडिको त्यही बालेनको बुवा पनि सरकारी कर्मचारी हुनुहुन्थ्यो आयुर्वेदको, उहाँको चाहिँ
65-63 भन्दा पहिला
मतलब पहिलेदेखि जागिर खानु भएको थियो, अहिले त रिटायर भएर उहाँ स्वर्गवास हुनुहुन्छ होइन, मैले त्यसरी भन्न चाहेको होइन। र अर्को कुरो के हो भने उहाँले आफै पनि छानबिनको घेरामा पर्ने भावनाले अनि 62-63 पछि भन्नुभएको। त्योभन्दा पहिला भ्रष्टाचार भएको छैन, त्योभन्दा पहिला तपाईँको चाहिँ के अरे सम्पत्ति, सरकारी सम्पत्तिको दुरुपयोग भएको छैन। त्यसकारण जोसुकै होस् 2046 सालपछिको सम्पत्ति छानबिन हुनुपर्छ हरेक तह र तब्कामा बसेका व्यक्तिको।
अब अन्त्यमा तपाईँहरूले संसदमा प्रधानमन्त्री बोल्नु पर्यो बोल्नु पर्यो भन्न बोलाइराख्नु भएको छ, तर प्रधानमन्त्रीले गणतन्त्र दिवसको दिन पनि आफूले सम्बोधन नगर्ने, गणतन्त्रको प्रतीकका रूपमा राष्ट्रपति भएकोले राष्ट्रपतिले नै कार्यक्रममा सम्बोधन गर्नुपर्छ भनेर पत्राचार गरेको छ। यसलाई कसरी हेर्नुहुन्छ?
हो, मैले त्यो कुरो सञ्चार माध्यमबाट थाहा पाएँ र अहिले तपाईँले पनि भन्नुभयो। मैले यो निर्वाचनभन्दा पहिला अघिल्लो निर्वाचनमा पनि 79को निर्वाचनमा पनि मैले विभिन्न ठाउँमा चाहिँ भाषण गर्दै गर्दा के भनेको थिएँ भने रवि लामिछाने पनि एउटा सञ्चारकर्मी हुन् र यो बालेन शाह पनि के हुन् त भन्दाखेरि तपाईँको चाहिँ एउटा कलाकार हुन्। यिनीहरू राजनीतिमा आयो भने यिनीहरू लोकप्रियताको आधारमा त राजनीतिमा स्थापित होलान्, तर यिनीहरूले देश जनताको र राष्ट्रको चाहिँ भलो गर्न सक्दैनन्। त्यसको ज्वलन्त उदाहरण के हो त भन्दाखेरि तपाईँको चाहिँ के अरे युक्रेनको राष्ट्रपति जेलेन्स्की हुन्। उनी चाहिँ तपाईँको चाहिँ हास्य कलाकार थिए, पछि त्यहाँको चाहिँ राष्ट्रपति बने, निर्वाचित भए लोकप्रियताको आधारमा। निर्वाचित हुने बित्तिकै उनी चाहिँ नेटोको सदस्य हुनलाई गए। नेटोको सदस्य हुने प्रस्ताव राख्ने बित्तिकै चाहिँ रसियाले आक्रमण गर्यो। आज युक्रेनको हालत के छ, त्यहाँको भौतिक संरचना, त्यहाँको चाहिँ के अरे प्राकृतिक साधन स्रोतमा आज चाहिँ अमेरिकाले आँखा गाडेको छ।
अनि त्यहाँका हरेक कुराहरू आज ध्वस्त छन्। जनताहरू त्यहाँ कतिपय चाहिँ विस्थापित भएका छन्, कति मरेका छन्, कति अपाङ्ग छन्। त्यो परिस्थिति हुन सक्छ यो देशमा भनेर मैले पहिले भनेको थिएँ। त्यसकारण अहिले बालेन प्रधानमन्त्री भइसकेपछि त्यो सिम्टम देखिएको छ। त्यो सिम्टम देखिसकेपछि उहाँ संसदमा गएर कसरी बोल्ने? अब उहाँले चाहिँ ऱ्याप गाउनु भएन संसदमा गएर, ऱ्यापबाट त उहाँ बोल्न सक्नुहुन्छ, तर आफूले चाहिँ क्वेसनको एन्सर त दिन सक्नुहुन्न। उहाँ बोल्ने कला नै छैन। उहाँ एउटा सेन्टेन्स बोल्ने हो बढीमा बढी, होइन? अब तपाईँको चाहिँ गणतन्त्र दिवसको दिन पनि राष्ट्रपतिले बोल्नुपर्ने, उहाँ नबोल्ने, उहाँ कार्यकारी। जो चाहिँ राइट म्यान राइट प्लेस हुँदैन, राजीनामा दिए भइगयो नि त, राजीनामा दिनु पर्यो। अर्को चाहिँ राजसभाको अर्को संसदीय दलको नेता होला, अर्को प्रधानमन्त्री होला, सक्ने होला त। मैले भने नि अघि राजसभामा पनि दिग्गज 101 व्यक्तिहरू छन्, राजसभाकै त्यो संसदभित्र छन् नि त दिग्गज व्यक्तिहरू कतिपय, उहाँहरू संसदीय दलको नेता बन्नुहुन्छ। अनि चाहिँ गर्न पनि नसक्ने केही ओगटी राख्ने भन्ने हुन्छ र? उहाँ के भगवान हो र? भगवानलाई त तपाईँको चित्त बुझेन भने मान्छेहरूले चाहिँ मान्दैनन् भने उहाँ त मान्छे हो, उहाँ त प्रधानमन्त्री हो। जो कामको लागि उहाँ जानुभएको हो त्यसको लागि योग्य छैन भने कृपया राजीनामा दिनुहोस्, बाटो खाली गर्नुहोस्। तपाईँ संविधान मान्नुहुन्न, तपाईँ संसदको के अरे सिस्टम मान्नुहुन्न, संसदीय प्रणाली मान्नुहुन्न, निर्वाचनमा लडेर किन आएको अनि?
देश बनाउन आएको भन्दा हुनुहुन्छ, देश बनाउन हामी आतुर छौँ, काम गरिरहेका छौँ, मन्त्रीहरू पनि त्यही भनिरहेछन्।
देश त्यसरी बन्छ? काम गरिराख्नु भएको छ
बालेन शाह त झन् बोल्दै बोल्नुहुन्न, उहाँले जवाब दिएको छैन।
हो,
राजसभा सभापति रवि लामिछानेले उत्तर दिइराख्नु भएको छ।
उत्तर दिइराख्नु भएको छ। उहाँ पनि के अरे चाहिँ छाती थाप्छु डोजरको अगाडि सुकुम्बासी बस्तीमा चाहिँ डोजर आयो भने भन्ने मान्छे आज कहाँ हुनुहुन्छ? क्वेसन गरिरहेछन् आज सुकुम्बासीहरू, सरापिरहेछन्। तपाईँको भ्रममा चाहिँ केही क्षणका लागि पार्न सकिन्छ, झुटो केही क्षणका लागि चाहिँ बोल्न सकिन्छ, तर समय आउँछ, मान्छेले चिन्छन्। कहिलेसम्म तपाईँ झुटको खेती गरेर तपाईँ चाहिँ के अरे लोकप्रियता बादमा रमाउनुहुन्छ, जनताको मत लिनुहुन्छ, सत्य यथार्थ त तपाईँको चाहिँ निकट भविष्यमा आउँछ नि। आज त थाहा पायो नि त जनताले, थाहा पाउँदैछन् थुप्रै कुराहरू। त्यसैले झुटको खेती नगर्नुहोस्, सत्यको यथार्थवादी कुरा गर्नुहोस्। नेपालीहरू इमान्दार हुन्छन्, लगनशील हुन्छन्, मेहनती हुन्छन्, आत्मविश्वासी हुन्छन्। तपाईँ त देश छोडेर गइसकेका मान्छे हो, फेरि फर्केर आएको हो। तपाईँ हामी भइदा भए तपाईँको चाहिँ दुईवटा नागरिकता, दुईवटा पासपोर्ट भएको आज जेलको काल कोठरीमा हुन्थ्यौँ। उहाँ जस्तो पावरफुल मान्छे भएको हुनाले आज चाहिँ उहाँले जे गरे पनि छुट छ। कानुन उहाँभन्दा चाहिँ कानुनभन्दा माथि छ उहाँ। रवि लामिछाने कानुनभन्दा माथि। आज कानुनले उहाँलाई छुँदैन, संविधानले उहाँलाई छुँदैन, अदालतले मुद्दा फिर्ता लिइसक्यो तपाईँको देख्नु भएन। त्यसरी यो देशमा सानालाई ऐन, ठुलालाई चैन छ। यसका विरुद्धमा हामी जस्ता युवाहरू जबसम्म आउँदैनौँ तबसम्म यसको चाहिँ निराकरण हुनेवाला छैन।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद, अवसरका लागि आभार सहित धन्यवाद। नमस्कार।
पक्कै आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसभित्र देखिएको विवाद सँगसँगै सरकारको काम कारबाहीका विषयमा पनि चर्चा गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता पुष्प कुमार साई। हवस् त आजलाई वार रुम यति नै, बिदा दिनुहोस्, नमस्कार।